सार्वजनिक भएको छ। दर्शकवृन्द, सिमलताल दुर्घटना दुवै बसमा रहेका सवार 65 जनाको विवरण सहित सार्वजनिक भएको छ। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मुग्लिन सडक खण्डको सिमलतालबाट त्रिशुली नदीमा खसेका दुई बसका 65 जना यात्रुको विवरण सहित सार्वजनिक गरेको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा यात्रु संख्या चलानमा भए बमोजिम 27 जना र आफन्तहरूको सम्पर्कमा आई विवरण दिएको आधारमा 11 जना गरी जम्मा 38 जना रहेको प्रशासनले जनाएको छ। यसैगरी काठमाडौँबाट गैरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा चलानमा भए बमोजिम 23 जना र आफन्तजन सम्पर्कमा आई विवरण दिएको आधारमा 4 जना गरी जम्मा 27 जना सवार रहेको प्रशासनले जनाएको छ। दर्शकवृन्द, दुवै बसमा गरी कुल 65 जना मध्ये 3 जना दुर्घटनामा बाँच्न सफल भएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। अहिले बेपत्ता खोजीका लागि 500 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना सहितको टोली सिमलतालदेखि गोलाघाटसम्म खटिएका छन्। शवहरू नारायणी नदीदेखि भारतको गण्डक तालसम्म फेला परिरहेका छन्। बस र यात्रुको खोजीका क्रममा सीमावर्ती भारतीय जिल्लासँग समन्वय समेत सुरु भएको छ। भारतीय सीमा क्षेत्र नजिक नारायणी नदीमा बेपत्ताको शव भेटिएपछि बगाएर तर्फका जिल्लामा सामान्य खोजी सुरु भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार उत्तर प्रदेशको महाराजगञ्ज र बिहारको पश्चिम चम्पारण र नवलपरासी र बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारीले महाराजगञ्जका डीएमसँग समन्वय गरिरहेका छन्। हालसम्म 15 जनाको शव विभिन्न क्षेत्रमा फेला परिरहेको छ। प्रशासन प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार मंगलबार बिहान 9:30 बजेसम्म मृतक मध्ये 8 जनाको शनाखत भइसकेको छ। दुर्घटनामा परी 3 भारतीय नागरिकको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषिपल शाह, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया मजलिया थानका 30 वर्षीय सदन अन्सारीको शनाखत भइसक्यो।